अब तपाईँले त बाबु यस्तो भइसकेपछि अन्य काम केही पनि गर्न पाउनु भएन, तपाईँको समय धेरैजसो बाबुकै लागि खर्चिने भयो।
हजुर।
अब फेरि घरको काम पनि गर्नु पर्यो यताउता, अनि कसरी म्यानेज भइराखेको छ? परिवारको सहयोग कति छ?
मेरो चाहिँ मेरो बाबुको बाबाको दुईवटा श्रीमती अनि म चाहिँ कान्छी, मेरो दिदी हुनुहुन्छ।
ए
उहाँले चाहिँ सबै घरको काम गर्नुहुन्छ, म चाहिँ बाबु मात्रै स्याहार्छु। त्यही भएर मलाई सहज भएको छ। त्यसमा चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ, किनभने म एक्लै थिएँ भने मैले यो सबै गर्नु पर्थ्यो। मैले यसलाई मात्रै स्याहार्छु भनेर पनि भनेरै नपाउने थिएँ नि त।
ओहो, पर्थ्यो, परिहाल्थ्यो नि।
गर्नु त पर्थ्यो त, घरको काम सबै गर्नु पर्थ्यो, बिहान उठेदेखि बेलुकासम्म।
अँ,
अब अहिले यसलाई मात्रै स्याहारेर बस्न पाउँछु, सबै दिदीले गर्नुहुन्छ, एकदम घरको सपोर्ट छ। उसको दिदीले पनि एकदमै माया गर्छ।
राम्रो रहेछ तपाईँको।
उसको दुईवटा नाति नातिना छन्, उनीहरूलाई लुगा किन्दा दिदीको छोरी, दिदीको छोरी,
दिदी भनेको चाहिँ नि तपाईँको दिदीले पाउनु भएको? ए भने तपाईँको छोरी त छोरी नै हो, दिदीपट्टिको चाहिँ छोरी।
मेरो छोरी, दिदीको चाहिँ छोरी बिहे भइसक्यो, दुईवटा नाति नातिना छन्।
अँ,
उसको बच्चाहरूलाई लुगा किनेपछि बाबुलाई पनि लिएर आउँछ, खानेकुरो भए पनि लिएर आउँछ बाबुलाई भन्छ, एकदम माया गर्छ। उसको दिदीले पनि एकदम धेरै माया गर्छ।
राम्रो रहेछ। कतिको त अब कहाँ यसरी सहयोग गर्छन् र नि, सहयोगै हुँदैन होइन?
गर्छ, माया गर्छ, मलाई पनि माया गर्छ।
तपाईँको
कति कुराहरू उसको मम्मीलाई भन्दिनँ, मलाई सेयर गर्छ क्या कति कुराहरू।
आफू पनि त निर्भर हुन्छ नि त्यो किनभनेदेखि तपाईँले पनि माया गर्ने भएर गरे हो त्यो।
म नै माया गर्छु।
कतिको चाहिँ नि अब दुईवटा आमा भन्ने बित्तिकै आमा सानीमा, सानी आमा ठुला आमा छुट्याएका पनि त उदाहरणहरू छन् नि। त्यो सबै कुरा आफैमा निर्भर गर्छ भन्ने मलाई लाग्छ।
त्यही त, ऊ त कहिल्यै छुट्याउँदिनँ, ऊ बरु ऊ ल्याउँदिनँ, ल्याएपछि हामी दुवैजनालाई लिएर आउँछ, लाउने लुगा होस् खानेकुरा होस्, फेरि उनीदेखि छुट्याएर ल्याउँछ, यो मलाई, उसको मम्मीलाई, यो मलाई, यो सानो मम्मीलाई। फेरि एकै ठाउँमा दिँदा फेरि झगडा होला भन्ने ठान्छ कि के हो।
कति ज्ञानी। अँ, अँ,
अनि म दिएँ दुवैजनालाई दिन्छु, नत्र म त के अरे नदिए दुवैजनालाई दिन्न, दिएपछि म दुवैजनालाई दिने हो म भन्छ। कहिल्यै छुट्याउँदिनँ, यो चाहिँ मेरो मम्मीलाई मात्र दिउँ, यो चाहिँ कान्छी मम्मीलाई नदिउँ कहिल्यै भन्दिनँ। ठ्याक्कै बाबाको स्वभाव छ क्या उसको, उसको बाबा पनि त्यस्तै हुनुहुन्छ नि, दिए दुइटैलाई दिने हो, नदिए कुनैलाई पनि नदिने हो, बोले दुइटीसँग बोल्ने, नबोले दुवैजनासँग नबोल्ने हो।
हो हो।
ठ्याक्कै बाबा जस्तै छोरी मान्छे, एकदम माया गर्छ।
हो हो।
अलिकति बिरामी भयो भने किन हस्पिटल नलग्या लानु भन्छ। अनि यहाँ अस्ति कानमा घाउ भएको थियो कि, अनि अब उता यही काम गर्छ नि त, स्टाफ नर्स हो नि त, उसलाई त थाहा हुन्छ सबै।
अँ, थाहा हुन्छ।
अनि कानमा घाउ भएछ नानी हेरिदेऊ न भनेको, यस्तो भइसक्यो, बाबुलाई हस्पिटल लानु पर्दैन, हस्पिटल लानु भनेर भने उसले सल्लाह दिन्छ, राम्रो गर्छ, सबै राम्रो छ। म आफूलाई चाहिँ म भाग्यमानी ठान्छु, किनभने मेरो परिवारको सपोर्ट साथ सबैको छ, सबैले माया गर्नुहुन्छ उसलाई, यस्तो बच्चा छ भनेर कसैले हेला गर्दैन।
होइन, बाबु यस्तो हुनुमा उसको के दोष भयो र?
उसको पनि दोष छैन, मेरो पनि दोष छैन, कसैको नि दोष छैन, समयको दोष हो क्या यो।
के दोष भयो र? कसैको नै दोष छैन। त्यो अवस्था हो, समय अवस्थाको दोष हो।
त्यही हो नि,
तसर्थ अब यसलाई चाहिँ नि स्वीकार्नुपर्छ।
स्वीकार्नुपर्छ।
अनि तपाईँले अब यो भोगिरहनु भएको छ है, मैले अब तपाईँको अवस्था पनि देखेँ, तपाईँको स्वभाव पनि अब प्रेरणादायी नै लाग्यो, तपाईँ यसरी लागिरहनु भएको छ होइन, तालिम पनि लिनुभएको रहेछ।
हजुर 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 हजुर
भनेपछि केही भन्न चाहनुहुन्छ जो चाहिँ तपाईँको जस्तै बच्चा भएका अभिभावकहरू छन् होइन, यो बच्चाहरूको हकका लागि भनौँ, बच्चाहरूको पक्षमा अथवा कुनै जसले चाहिँ नि पाप भने भन्नुभयो कुरा, त्यस्ता समाजका मान्छेहरूलाई जो कुविचार चाहिँ व्यक्त गरिरहेछन् उहाँहरूलाई केही सुझाव दिन चाहनुहुन्छ तपाईँ, केही भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, कसैले पनि यस्तो बच्चा, यस्तो मान्छेहरू कति ऊ गर्छन् कि अब यस्तो बच्चा छ भने अर्को नर्मल बच्चालाई आउन पनि दिँदैनन् कति ठाउँमा। उनीहरूको सोच के होला, अब मेरो विचारमा सर्छ, रोग हो यो त सर्छ भन्ने लाग्छ होला। यो रोग पनि होइन, यो सरुवा रोग पनि होइन, यो सर्दा नि सर्दैन, यो त अवस्था हो एउटा। यो अवस्था भने जसलाई जति बेला पनि आउन सक्छ, एक सेकेन्डमा आउँछ यो अवस्था भने, होइन त आउँदैन त। अब अहिले एउटा बाइक एक्सिडेन्ट भयो, त्यो मान्छे मरेन, बाँच्यो, तर त्यो अपाङ्ग हुनसक्छ नि त। अनि त्यो त अवस्था हो नि त, अनि त्यो रोग सर्दैन नि। त्यस्तो कसैले पनि त्यस्तो भेदभाव नगरून्। जस्तो नर्मल बच्चालाई व्यवहार गर्नुहुन्छ, जति अधिकार नर्मल बच्चाको छ त्यति अधिकारी अपाङ्गता भएका व्यक्तिहरूको पनि छ। यस्तो पनि धेरै थरीका हुन्छन्। यो अपाङ्गता भएका व्यक्ति पनि धेरै दृष्टिविहीन छन् है।
शारीरिक भयो, बौद्धिक अपाङ्गता भयो होइन?
यो बौद्धिक अपाङ्ग भने यही भइहाल्यो। यो चाहिँ एकदमै पूर्ण रूपमा छ क्या। यो उसलाई सबै गर्न मेरो अरूको सहयोग चाहियो होइन, तर सहयोग नचाहिने अलिअलि आफै गर्न सक्ने, जस्तै डाउन सिन्ड्रोम भन्ने चाहिँ एउटा हजुरले देख्नुभएको छ कि छैन, अनुहार एउटै हुन्छ कि मङ्गोलियन अनुहार हुन्छ त्यो डाउन सिन्ड्रोम।
चाहियो।
तिनीहरू त्यो अनि मस्कुलर डिस्ट्रोफी, अनि अटिजम हुन्छन्, अनि दृष्टिविहीन हुन्छन्, अनि जस्तै के अरे कान नसुन्ने हुन्छन्, ती सबै अपाङ्गताभित्र पर्छन्।
यो अपाङ्गता भएका व्यक्तिहरू धेरै थरीका हुन्छन्, यो मात्रै अपाङ्ग होइन। यी सबैजनालाई चाहिँ सबैले सहयोग गर्नु पर्यो कि आफूले जे सकिन्छ हेला नगरौँ होइन त, गरौँ। अनि सरकारले पनि यस्तो व्यक्तिहरूको लागि अलिक पहल गर्नु पर्यो होइन।
यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सरकारले भत्ता चाहिँ दिन्छ क्यारे नि?
भत्ता दिन्छ, तर भत्ता दिए पनि अब अहिले चाहिँ सुनेको छु सरकारले यो अब जस्तै मेरो बाबुलाई 4000 आउँछ महिनाको, त्यसको 50% सहयोगीलाई पनि दिने भन्ने कुरो छ अरे। यो चाहिँ लागु होस् भन्छु म चाहिँ।
त्यो चाहिँ राम्रो भयो नि, किनभनेदेखि एउटा त दिनरात त्यो काम गर्ने मान्छे त्यहाँ इङ्गेज भयो, बिजी भयो होइन।
हो कि होइन? हो त, काम गर्ने मान्छेलाई। हजुर हजुर
अब तपाईँहरूको त ठिक छ, राम्रै छ, नत्र आर्थिक अवस्था कमजोर भएका मान्छेहरूलाई त के खाने र, दिनभरि बच्चाको लागि बस्नु पर्यो, उत्पादन भएन, आयमूलक काम गर्न भ्याइएन।
हजुर, कमजोर हुनेहरूलाई त के खाने? हजुर, उत्पादन भएन। अनि आफूले के खाने, बच्चालाई के खुवाउने, राज्यले सोच्नु पर्यो।
त्यसको लागि चाहिँ राज्यले सोच्नुपर्छ, यो एकदम जायज कुरा हो।
कमसेकम 50% मात्रै दियो भने नि 4000को 2000 आयो, 2000ले त कमसेकम एक बोरा चामल ठिकै ठिकैको त आयो।
आयो
नभए त्यो नआए नि बच्चालाई बिस्कुट र दुध त आयो।
आयो।
कतिको दुध र बिस्कुट खुवाउँछन् कि यस्तो बच्चालाई। अनि त्यही भएर सरकारको पनि यसमा ध्यान आकर्षण होस् होइन।
सोच्ला सरकारले बिस्तारै यस्ता कुराहरू सोच्नुपर्छ। आफ्ना राज्यका नागरिक त हुन् होइन, राज्यका नागरिकहरूलाई चाहिँ नि सपोर्ट गर्नु राज्यको दायित्व हुन्छ।
सोच्नु पर्यो। त्यही त नि, सपोर्ट।
हामी पनि त्यही आश गरौँ, मेरो पनि चाहना त्यस्तै छ।
हजुर
अब हाम्रो कार्यक्रमको नामै जीवन यात्रा।
हजुर, जीवन यात्रा।
तपाईँले यहाँ यसरी बसिरहनु भएको छ भन्ने सुनेर म चाहिँ यहाँ आएँ है।
हजुर हजुर
तपाईँहरूलाई पनि अब अनुमति दिनुभयो, मैले कार्यक्रममा सहभागी गराउन पाएँ।
हजुर हजुर
र जीवन यात्रा भन्ने शीर्षक भएको हुनाले त्यो बेलादेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँले पार गर्नुभएको यो जीवन यात्रा कस्तो लागिरहेछ तपाईँलाई?
हजुर।
कस्तो हुनुपर्थ्यो, कस्तो लागिरहेछ?
अब
सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नो जीवन यात्रासँग?
जीवन यात्रासँग अब त्यो बेलादेखि यहाँसम्म आइपुग्दाखेरि कति उतार चढाव त आए होइन। अब यस्तो बच्चा भयो है भन्दा स्वीकार्न गाह्रो पनि भयो। कति वर्ष, 2-4 वर्ष नै गाह्रो भयो, रोएँ, रातभरि रुन्थेँ है, के गर्नु, कसलाई भन्ने, बच्चा यस्तो छ।
तर बच्चा हुनुभन्दा अगाडिको सपना अर्कै थियो होला नि, होइन?
त्यो सपना त अर्कै थियो नि, बच्चा पेटमा हुँदा नि सपना अर्कै थियो।
हो,
मेरो बच्चा जन्मिन्छ यस्तो बनाउला, छोरी भए यस्तो बनाउला, छोरा भए यस्तो पढाउला, म यस्तो गरौँला, सपना त थियो नि। अनि बाबु यस्तो छ भनेपछि त मेरो सपना त त्यहीँ सकियो। तर पनि सपना सकियो भनेर जिन्दगी त सकिया छैन नि त।
छैन,
अनि मैले त अब उसलाई स्वीकार्नुपर्छ अनि यसैमा खुसी हुनुपर्छ। खुसी हुन सिकेँ बिस्तारै। अब म यहाँभित्र बसुन्जेल चाहिँ म खुसी हुन जानेको थिइनँ, म रोइरहन्थेँ, बाबु यस्तो छ म के गर्ने। मैले सोच्थेँ मेरो जिन्दगी त अब ड्यामेजै भयो नि, अब जिन्दगी नै छैन, सकियो मेरो, अब के गर्ने र, अब मैले छोरो लिएर कहाँ जाने, अब मर्ने कि यसलाई पनि मारेर म पनि मरौँ कि, त्यस्तो पनि आउँथ्यो मलाई है।
ओहो, त्यस्तो त सोच्नै हुँदैन कदापि।
अनि पछि पछि हुँदा हुँदा म बाहिर निस्किन थालेँ। बाबुलाई त्यहाँ आदर्श स्कुल छ त्यहाँ लान थालेँ। त्यहाँ लगेपछि यस्तो यस्तो बच्चा ल्याउन थालेँ। अब त्यहाँ किसिम किसिमका भने नि मैले, यस्ता अपाङ्गताहरू धेरै थरीका हुन्छन्, कति त्यो धेरै थरीका हुन्छन्, त्यो सबै बच्चाहरू देखेँ। त्यसपछि तालिमतिर जान थालेँ, त्यहाँ पाएँ। अनि अब हुन्छ नि साइकोलोजी, डिप्रेसनमा गएकालाई हुन्छ नि त्यो काउन्सिलिङ गर्ने, त्यो सबै पाएँ। त्यो सबै पाएपछि ममा परिवर्तन आयो कि म मात्रै होइन रहेछु।
म मात्रै होइन, यो यथार्थलाई स्वीकार्नुपर्छ भन्ने भाव आयो हजुरमा।
त्यही त हजुर। अनि मैले चाहिँ यसलाई स्वीकार्नुपर्छ भन्ने अब मेरो मनमा आयो। अनि स्वीकारेँ। अनि स्वीकारेपछि मान्छे खुसी हुँदो रहेछ। खुसी छु अहिले, बाबु यस्तो भएर म दुःखी छैन, खुसी छु। एउटा चाहिँ पिर के लाग्छ भने केही गरी म चाहिँ बाबुभन्दा अब यस्तो भन्नुपर्ने दिन आउँदो रहेछ आमा भएर, बाबुभन्दा अगाडि म नहुँ भन्छु म चाहिँ, साँच्ची हो। यो म नभएर धेरै आमाहरूले भन्दा रहेछन्, त्यो चाहिँ म नि भन्छु, यो चाहिँ मैले परिवर्तन गर्न चाहिँ सकिनँ यो कुरालाई। किनभने म केही गरी म मरेँ भने उसको त बिजोग भयो नि। मैले जति त बाबाले पनि गर्न सक्नुहुन्न, अब म अर्को मम्मीले पनि गर्न सक्नुहुन्न, मैले जति त कसैले पनि गर्दैन, आमाले जति अरूले गर्छ त सक्दै सक्दैन, चाहेर पनि सक्दैन क्या त्यसले। त्यही भएर म यहाँ घरबाट हिँड्दा पनि त्यो बाटोतिर जाँदा पनि मान्छेहरू देख्ने नि कति डराउँछ भन्दा हुन् है। म हनुमान मान्छु कि म माछा मासु केही खाँदिनँ, म शाकाहारी हो है। त्यहाँ भगवान्लाई ढोगेर मात्र भगवान् म जाँदैछु, मेरो छोरो ओछ्यानमा मलाई पर्खिरहेको छ, मलाई केही नहोस् है बाटोमा, कति देखाएको छु कि गाडी साइडमै आएर हानेको है, ओहो त्यस्तो नहोस् है मलाई भगवान्, म छोराबाट आइपुगौँ है भनेर म जान्छु, जहिले त्यसै भनेर हिँड्छु। किनभने मलाई त उसले पर्खिहाल्यो नभने उसले पर्खिरहन्छ क्या मलाई, मेरो मम्मी गएको छ आउँछ भनेर उसले मलाई पर्खिरहेको छ।
पर्खन्छ। बोल्न चाहिँ टोटल्ली सक्दैनन् बाबु है, कुरा बुझ्नुहुन्छ होइन?
बाबु बोल्नुहुन्छ सक्ने कुरा त बुझ्छ,
कुरा चाहिँ बुझ्नुहुन्छ। अघि मैले कुरा गरिरहँदा हाँसिरहनु भएको थियो, हाँसिरहेछ, कति राम्रो छ बाबु।
हाँसिरहन्छ है जान। होइन त्यही हो, अब स्वीकार्नुपर्छ आफ्नो दुःख। यो दुःख मात्र होइन, अब म सबैलाई भन्छु जस्तो दुःख आइपर्छ स्वीकार, जसले स्वीकार्छ त्यो खुसी भएर बाँच्न सक्छ, आफ्नो जिन्दगी कटाउनै पर्छ। जन्मदेखि मृत्युको बिचमा जे जति भोगिन्छ त्यसैलाई त जीवन भनिन्छ, त्यही त यात्रा हो होइन।
जीवन त्यही हो, त्यही हो जीवन यात्रा।
जीवन यात्रा भनेकै त्यही हो। अब जन्म्यौँ, अब यहाँसम्म आयौँ, अब कति अगाडि बाटो बाँकी छ त्यो त हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन नि।
छैन,
त्यो मृत्युसम्म पुग्ने दिन कति दिन बाँकी होला, कति वर्ष बाँकी त्यो त हामीलाई थाहा छैन नि।
थाहा छैन।
अब जीवन यात्रा यहाँसम्म आएको छौँ, कति भोगेर उतार चढाव, अब जस्तै गोरेटो बाटो, पिच रोड, फुलबारी, खोला नाला सबै आइयो त, सबै सहज असहज यो पार गरेर आइयो होइन।
सहज असहज आउँछ जीवनमा।
अब यहाँसम्म खुसी छु, परिवारको साथ एकदम सपोर्ट छ। एउटै कुरा मलाई रिस उठ्ने त्यति हो, केही रिस अरू सब ठिक छ।
रिस पनि अब त्यो निरन्तर फिजिकली मेन्टली खटिरहँदाखेरि थाकेर त्यो इरिटेसन हो त्यो, त्यसलाई रिस उठ्या पनि नभन, इरिटेसन।
मेन्टली थाकेर, ज्यान थाकेर क्या फेरि भन्न जाने नि कसलाई त, कोसँग बाँध्न जाने त, त्यही हो है।
ल ठिक छ, यो बजाइ होइन, त्यो गुनासो हो। फेरि त्यसै पनि तपाईँ यो परिवारको कान्छी हुनुहुँदो रहेछ, अब सिनियरहरूले माफ गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर
मैले बुझेको छु तपाईँको परिवारका अन्य कुरा पनि मैले केही अंश जानकारी भएको छु।
त्यही त। हजुर हजुर
र मेरो कामना छ तपाईँले यत्तिको बुझकी मान्छे, यो अवस्थाको छोरो स्याहार्दै गर्दा यत्तिको बुझकी मान्छे कम हुन्छन्।
हजुर हजुर हो, त्यो चाहिँ हो।
धेरै मान्छेहरू मैले पनि देखेको छु यस्तै अवस्था भोगिरहेका आमा अभिभावकहरू, उहाँहरूको अवस्थाले पनि उहाँहरूलाई गाली राखेको छ।
हजुर हजुर
अब यसरी हेरेर बसेर खान नपुग्ने मान्छेहरू पनि छन्।
छन् छन् छन्
यस्तो बच्चाहरूलाई सुताएर दिनभरि मजदुरी गर्न जाने मान्छेहरू पनि देखाएको छ।
गर्ने मान्छे छन्,
ती आमाहरूको मन चाहिँ कति पोल्छ होला।
बोल्छ
म अहिले यहाँ तपाईँको कुरा सुनिरहँदाखेरि म आफैलाई पसिना आइराखेको छ, गाह्रो भइराखेको छ।
है।
तसर्थ तपाईँले यसरी खटिरहनु भएको छ, बाबुलाई केयर गरिरहनु भएको छ, साँच्चै नै तपाईँ प्रेरणाका स्रोत हुनुहुन्छ।
हजुर
धेरै आमाहरूका लागि, यस्ता परिवारका सदस्यका लागि प्रेरणाका स्रोत हुनुहुन्छ। आजसम्म जे जसो भए पनि यहाँसम्म आइरहँदाखेरि म खुसी छु भन्नुभयो, यो पनि साहस चाहिन्छ, जो कोहीले यो बोल्न सक्दैन।
हजुर खुसी छु म। हजुर
तपाईँको साहसलाई म सम्मान गर्छु र यहाँसम्म आइपुग्नुभयो।
धन्यवाद।
बाँकी जीवन पनि तपाईँको जीवन यात्रा सुखद होस्, बाबु सहज रूपले जीवनयापन गरून्, दीर्घ जीवन होस्, सधैँ बाबुलाई हजुरको साथ मिलोस्, बाबुको पनि हजुरलाई साथ मिलिरहोस्। हजुर लगायत परिवारलाई नै मेरो शुभकामना छ।
परिवार पनि साथ मिलोस्।
जय होस्।
हवस्, धन्यवाद।
विक्रम सम्वत 2070 साल भाद्र महिनाको 30 गते धुलीखेल अस्पतालमा शुभम दाहालको जन्म भयो। आमा सुनिता दाहालको घरबाट। उहाँको बुबा भीमसेन दाहाल हुनुहुन्छ। भीमसेन दाहाल र सुनिता दाहालको सुपुत्रको रूपमा धुलीखेल अस्पतालमा जन्मने बित्तिकै डाक्टरहरूले शुभम दाहालको मुटुको धड्कन अलि बढिरहेको छ भनेर भन्नुभयो। त्यसपछि अस्पतालमै केही दिन राखियो र बिस्तारै शुभम दाहालको शारीरिक अवस्थाको बारेमा पनि बुवा आमाले जानकारी लिनुभयो। छोराको अवस्था सामान्य नरहेको बुवा आमाले जानकारी पाइसक्नु भएको थियो भने डाक्टरले आफूले सकेसम्म उपचार गरिरहनु भएको थियो। केही समयको उपचारपछि शुभम दाहाललाई घरमा ल्याइयो र खेल्दै जाँदा, हुर्कँदै जाँदा खानालाई अप्ठ्यारो हुने र शारीरिक रूपमा पनि सबल नभएको बुवा आमाले पत्ता लगाइसक्नु भएको थियो। शुभम निकै प्यारा, निकै ज्ञानी हुनुहुन्छ। शुभम शारीरिक रूपमा एकदमै स्वस्थ हुनुहुन्न, तैपनि बुवा आमाले उहाँलाई हर सम्भव उपचार गर्ने प्रयास गरिरहनु भएकै छ आजको मितिसम्म। उपचार हुने ठाउँमा हस्पिटल, धामी झाँक्री, अन्य ठाउँहरू जहाँ उहाँहरूले पत्ता लगाउनु भएको छ त्यो कुनै ठाउँ बाँकी छैन शुभमलाई तन्दुरुस्त बनाउन, निको बनाउन, ठिक बनाउनको लागि। तर पनि शुभम दाहाल ठिक हुनु भइरहेको छैन। उहाँको शारीरिक अवस्था तपाईहरूले देखिरहनु भएकै छ भिडियोमा।
यसमा दोष कसैलाई दिन मिल्दैन, भाग्यलाई पनि दोष दिएर केही हुँदैन। अब शुभमको राम्रो हेरचाह गर्ने, राम्रो उपचार गर्ने, राम्रा कपडाहरू लगाइदिने, स्वस्थ मिठो खानेकुराहरू खुवाउने र उहाँलाई विशेष हेरचाह गर्ने भन्दा बाहेक बुवा आमाले अरू गर्न सक्ने सबै गरिसक्नु भएको छ र अझै पनि गर्दै हुनुहुन्छ। शुभम दाहालको लामो आयुको कामना गर्छौँ, स्वस्थताको कामना गर्छौँ। निरोगी भइरहनुहोस्, ठिक हुनुहोस्, बाबा आमाको मुहारमा खुसी ल्याउनुहोस्। हे भगवान, तिमीले त्यस्तो चमत्कार गरिदेऊ, शुभम दाहाल तन्दुरुस्त भएर, निको भएर, ठिक भएर हिँड्न सकुन्, हाम्रो त्यही कामना छ। धुलिखेल नगरपालिका वडा नम्बर 4 बखुनडोलमा अहिले पनि बुबा भीमसेन दाहाल, आमा सुनिता दाहाल, ठुली आमा लगायत परिवारमा उहाँ हुर्कँदै हुनुहुन्छ, आफ्नो स्वास्थ्य लाभ लिइरहनु भएको छ। हामी उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ, उहाँको दीर्घ जीवनको कामना गर्छौँ। शुभम दाहाल निकै नै प्यारा, निकै नै राम्रो मान्छे हुनुहुन्छ। तपाईँहरूले भिडियोमा हेरिरहनु भएकै छ। बुबा आमा भनेका देवताहरूका पनि देवता हुन् भन्दा फरक पर्दैन। शुभम दाहाललाई उनको बुवा आमा र ठुली आमाले आफूले सकेसम्म, आफूले जानेसम्म, आफूले भ्याएसम्म गरिरहनु भएकै छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। शुभम दाहाललाई केही कुराको कमी हुन दिनुभएको छैन। शुभम दाहाललाई त्यस हिसाबमा चाहिँ भाग्यमानी बच्चा भन्न पनि सकिन्छ। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, जीवन यात्रा न हो, कतै सहज कतै असहज। असहज अवस्थासँग आत्तिने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। हतोत्साहित भएर जीवनै फाल्ने अवस्थासम्म पनि आएको हामीले सुनेका छौँ, देखेका छौँ। तर समाजमा उहाँ जस्ता नागरिक पनि छन् जसले यसलाई आफ्नो भाग्य नै सम्झेर आफ्नो जिम्मेवारी निभाइरहनु भएको छ। रत्तिभर उहाँलाई दुःख छैन, यो मेरो हिस्सामा परेको चाहिँ नि जिम्मेवारी हो भनेर निभाइरहनुभएका यस्ता आमाहरूप्रति हामी सबैले सम्मान व्यक्त गर्नुपर्छ। जो जो अभिभावकहरू यस्तो बच्चाहरू हुनुहुन्छ उहाँहरूको फिलिङ्स पनि म यतिखेर अनुभूत गर्न सकिराखेको छु। तपाईँहरू सबैजनाले हीनताबोध नगरिकन आफ्नो कर्तव्य निभाउँदै जानुहोला। तपाईँहरूको जीवन यात्रा पनि सहज होस् र कुनै कमेन्ट छ भने हामीलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूका पनि आइपुग्छु। सबैको शुभ होस्, सबैको जीवन यात्रा सहज होस्। हस्, धन्यवाद।